गाह्रो पर्ला अब नसुधारेमा बानी।
सबलाई ठिक पार्न फेरि आयो।
जिरे खुर्सानी, जिरे खुर्सानी, जिरे खुर्सानी।
कति भयो?
जति भयो नि सधैँ छ नि।
होइन, के हो यो? अघि त्यो डल्ले साहुले 5000 दिएको थियो, यहाँ त चारवटा भन्दा हजारको नोट छैन त। के हो टाका मारिस क्या हो टाका?
के कुरा गर्छ नि बुढा? अनि अहिले खाएको चाहिँ कहाँ गयो त? भात खायो होइन?
ए भात त खाओ, हजार हजारकै खाइयो र भात।
खाइयो नि अब। ल बट्यो नि, बट्यो बट्यो बट्यो।
भट्यौ। ल आयो हजुर, फादर सन मार्का आयुर्वेदिक औषधि हजुर, लेकाली जडीबुटी हजुर, असाध्यै राम्रो छ। ए बहिनी लिने हो?
ए भनेपछि आयुर्वेदिक औषधि हो यो?
हो हो,
हेर्नु न, मेरो आँखा साह्रै कमजोर भएर पावर थपे थपे गर्नुपर्छ। तपाईँहरूसँग यो आँखाको उपचार हुने कुनै झोल औषधि छैन आयुर्वेदिक?
त्यसको लागि हो यो स्पेसल औषधिहरू, नेत्र शोधनम जल। यो औषधि ट्याक्कै यो बिर्गोमा प्वाल पार्ने, टप्प आँखामा हाल्ने, बिहान बेलुका दिउँसो हाल्ने, तपाईँको आँखा पावर बढ्दै गएर चस्मा त लाउनै पर्दैन।
भनेपछि यो झोल औषधि हालेपछि मेरो आँखाको पावर ठिक हुन्छ होइन त?
असाध्यै राम्रो काम गर्छ, काम नगर्ने औषधि नि हामी बेच्छौँ त भने
त्यही त, उच्च हिमाली क्षेत्रबाट लिएर आएको।
टापुबाट लिएर आएको।
अनि
ल उसले दिनु नि त एउटा मलाई।
ल यो समात्नुहोस्, पैसा निकालिहाल्नुहोस्।
हस्।
1200 1200।
मेरो सरसफाइ अभियानमा मलाई साथ दिन आउनुभएकोमा तपाईँलाई धन्यवाद छ। अब भन्नुहोस् कताको पालो?
मेरो घरको पालो हजुर। टोइलेट पहेँलो भएर जति मान्छे लाउँदा नि जाँदै गएन। 4-5वटा मास्क लगाएर छिर्दा पनि सिधै नाकमा गन्ध आउँछ। जति गरे पनि सफा भएन हजुर। हजुरले अब एकचोटि कृपा गरिदिनु पर्यो।
के म घर घर गएर टोयलेट सफा गर्ने जस्तो देखिन्छु? के भन्नु खोज्यो तपाईँले?
त्यस्तो त देखिनुहुन्न, तर टोक्ने कुकुरले भुक्दैन भने यही हो। बाहिरबाट नदेख्नेले नि काम गर्ने हो नि हजुर।
तपाईँ यहाँबाट खुरुक्क जानुहोस् त, आफ्नो घरको टोयलेट आफूले सफा गर्ने। हामीले त मान्छेलाई बानी परोस् भनेर पो अभियान चलाएको त, दुनियाँ घर घरको टोयलेट सफा गर्ने हो हामी।
त्यसो भनेर कहाँ हुन्छ हजुर? हामीलाई सफाइ गर्न आउँदैन, हजुरले एकचोटि सिकाइदिनु पर्यो नि। हामीले सफा गरेको सफाइ हुँदैन। बरु घरमा खाना र नास्ताको राम्रो प्रबन्ध गरेको छु हजुर।
नास्ता खानाको प्रबन्ध मिलाउन सक्ने भए निशुल्क भोजनालय भनेर घरमा टाँस्नुहोस्। अशक्त वृद्ध वृद्धाहरू आउँछन्, खान्छन्, आशीर्वाद दिन्छन्।
के खालको सांसद हो तपाईँ? जनताको काम गर्छु भनेर बाचा गर्ने अनि जनताकै टोयलेट सफा गर्न जान्न भन्ने?
तपाईँको घरको टोयलेट सफा गर्न चुनाव जित्या हो मैले। तपाईँ खुरुक्क जानुहोस् त, गइहाल्नुहोस्।
ल ठिक छ, अस्पतालको चाहिँ गर्नुहुने, मेरो घरको चाहिँ सफा गर्नु नहुने? अर्कोचोटि चुनाव त आउँछ नि।
कस्ता कस्ता मान्छे हुन्छन् हे भगवान्, केही गरे पनि सुख छैन, गरे पनि सुख छैन, नगरे पनि सुख छैन।
ल आयो हजुर आयो, रोग अनेक औषधि एक, उच्च हिमाली क्षेत्रबाट ल्याइएको एकदम महत्त्वपूर्ण जडीबुटीका औषधिहरू होइन बुढा? यसरी होइन त?
हो, अब बल्ल सिकिन्छस् फलाक।
तिमी फलाका अब त।
अब म थाकिसकेँ, तैँ फलाक।
ओ दाइ, मेरो काकाको भुँडी एकदम ठुलो भएको छ, भुँडी घट्ने औषधि छ?
किन नआउनु हजुर, छ नि। यी यो औषधि टाउका दल्ने पेट मान्ने,
होइन, के भन्छ यो भाइ, पेट घटाउने औषधि टाउकोमा किन लगाउने?
के कुरा गर्छ यो मरो? जहाँ समस्या हो त्यहाँ पो दल्नुपर्छ त। पेट बढेको छ टाउका दलेर ठिक हुन्छ? पेटमै दल्ने हो भन्।
पेटमै दल्ने झुक्के छ क्या। 15 मिनट जति लगाएर सुल्टोबाट एकचोटि अनि उल्टोबाट एकचोटि दलेपछि सट्टै हुन्छ। अर्को भनिदेऊ।
त्यो मात्रले अलि हुँदैन। अब ऊ यो औषधि छ, यो औषधि भनेको उच्च हिमाली क्षेत्रबाट ल्याइएको औषधि हो। यो चाहिँ त्यो लाउने, यो खाने, खाने लाउने दुइटै गरेपछि हुन्छ के। अब यो औषधि यति मात्रामा लिने, यो लिएर एउटा सानो खलमा राख्ने, लस लसी पिन्ने, चन्दन जस्तो बनाउने, 1 चम्चा दुध हाल्ने, 4 चम्चा पानी हाल्ने, 1 गिलास मही पनि मिसाउने क्या हो, त्यो मिसाउने, अनि सही सौती पिउन थाल्ने।
मिसाउनु मिसाउनु मिसाउनु।
यो पिएको आधा घन्टा 1 घन्टापछि यसले काम गर्न थाल्छ।
अनि टोयलेटमा त्यो दिन अरूलाई जान नदिने, टोयलेटको साँचो आफूले मात्र राख्ने। त्यसपछि जब आउँछ साँचो खोल्यो गयो, फेरि आयो, फेरि खायो, फेरि टोयलेट गयो। जाँदा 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 बिहान औषधि सुरु गर्नु भने बेलुकासम्म तपाईँको पेट त साप्रा सुप्रुको हुन्छ, एकदम स्लिम।
अनि एउटा कुरो, यो औषधि सेवन गरिसकेपछि अरू खानेकुरा खान चाहिँ पाइँदैन नि फेरि, होइन बुढा?
खुवाउन चाहिँ मिल्छ।
ए भाइ, यो दुईटा औषधिको कति पैसा हो?
अब यसो गर्नुहोस् न, डिस्काउन्ट सहित होइन, ल मिलाएर दिनुहोस्, 2500 मात्रै दिनुहोस्।
डिस्काउन्ट।
ल हेर न तर्से, भुँडी देखेर बरु मान्छे तर्सेलान्, छिट्टै औषधि उपचार सुरु गरिहाल्नुहोस्। यो औषधि भनेको उच्च हिमाली क्षेत्रको अति दुर्लभ जडीबुटी हो। हाँगै नभए रुखा चढेर टिप्या यसले।
अनि
हाँगा नभएको रुखमा यो भाइ कसरी चढ्यो?
त्यही त जादु छ यसमा, फटफटी टिपेर ल्याउँछ। ए मरा, मलाई नि टिप्न सिकाइँदैन भनौँ, मरिगयो नि सिकाउँदैन।
अनि अब सबैलाई सिकायो भने त फेरि अरू पनि गइहाल्छ नि।
त्यही त, त्यही भएर मूल्य पनि अलि राम्रै छ। ल हात थाप्नुहोस्।
यति मात्रै?
ए बाबा, औषधि पनि धेरै खाने चिज हो, कम महँगो छ, यत्रो भाँडाको त पुरा घर खेतकै पैसा परेको छ यहाँ, यतिले काम गर्छ।
अनि
ल थाप्नुहोस्, ल त्यो तेल पनि दिए त।
ल पैसा झिक्नुहोस्।
ओ शिल्पा, कहाँ जान लाग्यो?
म एकछिन बाहिर जानु।
अनि त स्कुल नआएको 6-7 दिन भइसक्यो त।
त्यो त हो दादा, 6-7 दिन मात्र होइन, आज सुद्धा 8 दिन हुन्छ। आज पनि म घुम्नै निस्किन लागेको हो।
तैँले कुरा लुकाए पनि नलुकाए पनि मलाई बाल मतलब छैन। डल्लेको स्कुलमा डान्स सिकाउन जान लाग्यो भन्न, किन घुम्न भन्छस्?
घुम्न त घुम्नै हो नि, डान्स सिकाउँदा चुपो लाएर बस्न मिल्दैन, घुमी घुमी डान्स सिकाउनुपर्छ, होइन त दादा?
भनेपछि आफ्नै दादाको रोनाल्डो इन्टरनेसनल इङ्ग्लिस स्कुलमा पढाउन छोडेर, डान्स सिकाउन छोडेर अब डल्लेको स्कुलमा जाने भइस् त?
हे दादा पनि कुरै नबुझी रिसाउनुहुन्छ के? म अहिले त्यो स्कुलमा गेस्ट टिचरको रूपमा गएको छु क्या। अब त्यो डल्लेको स्कुलमा के के आन्तरिक कुराहरू छ, के के सुविधाहरू छ बुझ्नु पर्यो नि त। अब त्यो डल्लेले हाम्रो स्कुललाई फ्लप खुवाउनलाई के के राजनीति गरिरहेछ भनेर पत्ता लगाउनु पर्यो नि त। त्यो सबै कुराहरू पत्ता लगाएपछि त डल्लेले गर्नुभन्दा अगाडि त्यो कुराहरू हामीले गऱ्यौँ भने हाम्रो स्कुल नम्बर 1 मा पुग्यो नि त।
वाह, गजबको आइडिया छ मेरो बहिनीको। होइन, तँलाई यस्तो आइडिया चाहिँ कहाँबाट आउँछ?
अब यस्तो बौद्धिक दादाको बहिनी भएपछि त्यति गुण त ममा सरिहाल्छ नि।
एकदम ठिक भनिस् तैँले, हाम्रो खानदानै बौद्धिक छ। डल्लेको स्कुलमा गएर के के रणनीति गर्नु छ सबै गर, मलाई बाल मतलब छैन। हाम्रा साना बुद्धिले खौरेको बाल होइन यो, सबैलाई चेतना भया।
त्यसो भए अब म पनि गएँ।
हाम्रो रोनाल्डो स्कुललाई अगाडि बढाउन म जे पनि गर्न सक्छु, मलाई बाल मतलब छैन।
यो मलाई थाहा थियो, यो एकताको नाउँमा एकता एकता हुने हो कि भन्ने शङ्का लागेको थियो। अहिले खटपट सुरु भइसक्यो। आशेले बार बारै कुखुराले भत्कायो भने यही। डले, ओ डले, यहीँ आइसकेछ।
के हो बुढा?
अब बिहानै पानी खानुपर्छ भनेको छ होइन, त्यो जारको पानी एक गिलास च्याट्ट लिएर आइज त।
हेर नि त्यहाँ यो बुढा, जब त्यति एक गिलास पानी त आफैले गएर खाए पनि हुन्छ नि लाइलोट पाराले, मलाई हराउनु पर्छ।
हेर न मोर बाउलाई जवाफ लगाएको, बिहानै बाउलाई पानी खुवा भन्दा यता र त्यता जवाफ दिन्छ मोर। खुर्को जा लिएर आइज पानी।
ल ल,
ए यता सुन त, पानी चाहिँ तताएर नि, भक भक उमालेरले।
के हो फेरि? अनि के कुरा गर्छ नि यो बुढा, यस्तो गर्मीमा किन पानी तताएर खानु पर्यो, त्यसै पिए भइगयो नि।
हेर्न फेरि मोर रेडियो सुन्नु छैन, टिभी हेर्नु छैन, पत्रिका पढ्नु छैन। आजकल जारको पानी नतताई खानुहुन्न रे, स्याउ स्याउ किरा देखिसक्यो रे उहाँ जारको पानीमा। तेरो बाउको पेटभरि किरा भयो भने के गर्छस्?
तिमी नेता होइन, नेताले त सबै चिज पचाउन सक्नु पर्यो नि लाइलोट पाराले। पुल पचाछन्, झुलेङ्गे पुल पचाछन्, बाटोघाटोमा ठेक्कापट्टा गर्ने भनेर पचाछन्, जम्बो जेट पचाछन्, तिमी चाहिँ जहाँ त्यति किरा नि पचाउन सक्दैनौ।
हेर न छुरा जस्तो मुख, पानीले भन्दा त यस्तो जवाफ दिन्छ, अब भविष्यमा कसरी पाल्न यसले मलाई? ओइ अरूलाई भने जस्तो मलाई नभन है, म त्यस्तो छैन, जसले पचाछ त्यसलाई गएर भन्न।
अब अरूलाई त मैले भन्न सके पो भन्नु त, अब आफ्नै बाउ भनेर पो भने त नरिसाउनु बुढा।
खुरुको जान लिएर आ, बाउले भनेपछि मान।
ल ल पानी।
अनि ए बुढा के गरे आयो, के नाटक हो यो?
कीटाणु मऱ्यो कि मरेन भनेर हेरे नि। हेर आजकल त म यो खल्तीमा हालेर हिँड्छु, जहाँ पानी खान मन लाग्यो पानी माग्यो, यसो निकालेर चट्ट हेऱ्यो, कीटाणु भयो नखायो, कीटाणु छैन भने खायो।
बा यसरी तताको पानीमा पनि पुरा I glass लगाएर हेर्दा तपाईँलाई कस्तो लागिरहेको छ? यो दलले जान्न चाहन्छ।
अब आजकल बजारमा पाउने विभिन्न थरी पानी सबै विश्वासिलो छैन भन्ने हामीलाई लागिरहेछ। अनि यो पानीमा नि कीटाणु मरेछ, अब पिउँ भन्ने हामीलाई लागिरहेछ।
पिउ पिउ बुढा लाइलट पाराले।
ल बधाई छ मान्यज्यू। अब काहीँ काहीँ उद्घाटन गर्न बोलाउँथे, त्यो पनि छोडिहालेका थिएँ। आफ्नो श्रीमती सांसद नि हो कि होइन भनेर मलाई त कन्फ्युज लाग्न थालिसकेको थियो। आज चाहिँ यो अपवित्र शौचालय सफा गर्ने पवित्र उद्देश्य लिएर हिँडेकोमा हामी असाध्यै खुसी भएका छौँ, हर्षले गदगद भएका छौँ हामी त।
अनि अब चाँडै नि हाम्री आमा टोयलेट मन्त्री बन्छिन्, त्यसपछि त हेर बुढा टोयलेट मन्त्रीको पिए म पनि।
तँ त टोयलेटकै पिए जस्तो छ नि मरा।
हेर न बाउ छोरा बोलेको, टोयलेट सफा गर्दैमा टोयलेट मन्त्री हुने हो भने सुन सफा गर्ने सबैले सुन मन्त्री बनाउने?
अब नेपालको परिस्थिति अनुसार सुन कान नपर्ने जति सबैलाई सुन मन्त्री बनाइदिए भइगयो लाइलट पाराले, होइन बुढा?
नकरा मोरा, एक दिनकै टोयलेट सफा गरेको थिएँ, दुनियाँले कुरा काटिरहेछन्।
अरूले कुरा काट्यो होला नि, हामीले त प्रशंसा गरेका छौँ। ए दले मरा, अब यो शौचालय कसरी सफा गर्ने भन्ने कुरो चाहिँ आमाबाट सिक।
हेर न यी बुढाले बोले फेरि पिएले सफा गर्छ, पिएले त सफा गर्न लाउँछ लाइलट पाराले।
ए सांसदले सफा गर्नु हुने, उहाँ ठुल्ठुला मन्त्रीले सफा गर्नु हुने, तैँले गर्नु नहुने हो। सांसदज्यू एउटा प्रश्न गरौँ है, यो मन्त्रीले सांसदले त देशको नियम कानुन ऐन सबै बनाउने हो नि, आफै कार्यान्वयन गर्ने भनेर आफै सडकमा निस्किने हो के? त्यो लेखपढ गर्न नआएर हो?
जे गरे नि सुख छैन, बाहिर ननिस्की बसो जनताको सुख दुःख बुझेनन् भन्छन्। अब बाहिर निस्क्यो यसो गर्यो भनेर कुरा काट्दै हिँड्छन्। गर्ने चाहिँ के हो?
अब गर्ने चाहिँ अर्कै विषयमा गफ, टपिक चेन्ज। ए आमा, हिजो आज सानी आमालाई देख्दिनँ त कि डल्ले साहु साना बा भयो लाइलट पाराले?
ऐ दले, आफ्नो सानीमाको बारेमा जे पाए त्यही चाहिँ नबोल है।
कहाँ यसले झुट बोल्छ, यसले त जे देखाएको छ त्यही बोल्ने हो। आजकल त त्यो डल्ले साहुले बुलेटमा राखेर तेरो बहिनीलाई घुमाउन लिएर हिँड्न थालिसकेको छ अरे। अझ यो बुलेटमा त्यो गीता बाहेक कोही बस्नै पाउँदैन भनेर सिन्डिकेट लगाएर पो उफ्रिँदैछ अरे। त्यो डल्लो मान्छे उफ्रिएर कहाँ पुग्ने हो कुन्नी?
तिमीहरू बाउ छोरा यहाँ बसेर कुरा काटिराख, म चाहिँ भित्र गएर तरकारी काट्छु।
बा यसरी आमाले यहाँ बसेर कुरा काट भन्दाखेरि तिमीलाई कस्तो लागिरहेछ? यो दलले जान्न चाहन्छ।
सधैँ तैँले पकाएर मिठो खानु परेको थियो, आज तेरी आमा भात भान्सा गर्न गई, मिठो खान पाइएला जस्तो हामीलाई लागिरहेको थियो।